So hello everyone, welcome back my another vlog. It's me Nirak Raul. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो गाइज, आज फेरि पनि म आइसक्यो नयाँ भ्लग लिएर। र आज चाहिँ मेरो एक दिनको मात्रै छुट्टी थियो। सो म लिमासोलतिर चाहिँ जान पाएन। अनि म चाहिँ यसो डाँडा काँडा जङ्गलतिर यसो घुमघाम होइन आज। अनि गाइज, के छ हजुरहरूको हालखबर? भ्यू चाहिँ बवाल बवाल छ guys. Look at the view, view. Baby, तिमी मेरो कुरा पनि सुन न। Yes, look at the view guys. यस्तो दामी छ नि भ्यू। फेरि के भन्ने यार, एक दिन मात्रै छुट्टी भएर लिमासोल जानु पाएन। के गर्नु, हामी त अब डाँडातिर बस्यो, एक्लै एक्लै घुम्यो, खै चिल पारामा घुमिदिने हो एक्लै एक्लै फेरि हामी चाहिँ होइन। केटीहरूले पनि कोहीले हेर्दैन यार, फुटे आँखाले नि हेर्दैन बेजतीहरू। मा कसम, कस्तो दामी देखेको हौ। स्वर्ग गाइज, स्वर्ग। यस्तो ठाउँमा बसेर हेर्न पाउने भनेको त भाग्यमानी हो मामपाकाहरू। लिमासोलको सिटीमा बसेर दुई चारवटा बिल्डिङ हेरेर ठुल्ठुलो कुरा गर्ने केटाकेटीहरूलाई कट्टा हान्छु मैले यहाँबाट। फेरि केटाकेटी मात्रै होइन है, त्यहाँ फेरि ठुलो मान्छेलाई भने होइन नि फेरि। हुन त मभन्दा सानो एज कोही छैन होला, म सानो एजको मान्छे, मैले केटाकेटी भन्नु त सुहाउँदैन। यस्तो दामी छ नि मासालाई। यहाँ त सर्प पनि भेटिन्छ अरे क्या, सर्पहरू चाहिँ हुन्छ अरे यहाँ भन्ने सुने मैले चाहिँ गाइज। म एक्लै घुमिदिन्छु नि फेरि यस्तो यस्तो जङ्गलहरूमा। मेरो साथी यो मात्रै हो गाइज, हामी एक्लै घुमिदिने, चिल हान्ने। लिमासोल जाने मन त थियो, के गर्नु, महाकडक्स। सो गाइज, अब डाँडातिरको माहौल यस्तै छ। अनि हामी चाहिँ यसो घुमघाम रमाइलो गर्ने जङ्गलमा। त्यस्तो जङ्गल त छैन यतातिर, अलिक तल तलतिर जङ्गल चाहिँ छ, अलि उतातिर। यहाँ चाहिँ जङ्गल छैन। अनि अब के गर्नु होइन, फ्री टाइममा अब एक दिन छुट्टी भयो भने लिमासोल जान भ्याइँदैन गाइज। भ्याउनु त भ्याउँथ्यो, कस्तो भनेपछि अब भोलि फ्राइडे भयो, फ्राइडे फेरि हाम्रोमा 40-45 जनाको बुफे छ, अनि जान मिल्दैन। म चाहिँ बिहान नै फर्किनुपर्छ, बिहान उठ्नै झ्याउ लाग्छ, अरू त्यस्तै हो। बिहानमा उठ्नुको अल्छीले नि नगएको म लिमासोल। अब 11 बजीसम्म त माथि आउनु पऱ्यो ड्युटीमा, 11 बजी आएन भने त सक्यो फेरि, भरे 50 जनाको बुफे कसले बनाइदिनु। त्यो भएर म लिमासोलतिर गएन आज। सो गाइज, अनि यसो के गर्नु फ्री टाइममा, रुममा बसेर नि कति सुत्नु है, सुत्दा सुत्दा ढाड दुख्यो। अनि त्यसो यसो जङ्गलतिर घुमिदिन्छु, भ्लग स्लग बनाइदिन्छु भन्ने सोचेर यता निस्केको। अनि भ्लग बनाउन फेरि कस्तो हुन्छ भनेपछि मान्छेको मुखमा लाज लाग्छ, मान्छेको मुखमा टक यस्तो लाज लाग्ने कि मोबाइल समात्नु पनि लाज लाग्ने होइन, बोल्न पनि लाज लाग्ने। अनि आजभोलि चाहिँ अलि बनाउँदै बनाउँदै गएपछि त्यो लाइक त्यस्तो डराउने लाज लाग्ने चाहिँ हुँदैन। अनि भिडियोहरू बनायो हिँड्यो, त्यही हो। यस्तो दामी भ्यूहरू छ यतातिर होइन। अनि अब यस्तै हो, त्यो डाँडा काँडा जङ्गलहरू माउन्टेनहरू मनपर्ने मान्छेलाई चाहिँ यता राम्रो लाग्छ। अब त्यो बिल्डिङहरू सिटीतिर गएर समुद्रहरू हेर्ने मान्छेलाई चाहिँ यता आयो भने राम्रो चाहिँ लाग्दैन। अनि अब हामी त के गर्नु, कामै गर्ने है, वर्षौँ भइसक्यो काम गर्न लागेको। अनि मन परे नि नपरे नि यत्तिकै बस्यो, काम गऱ्यो, यतै रमाइलो गऱ्यो, कहीँ जानु नि छैन, केही गर्नु छैन। यहाँबाट लिमासोल पनि देखिन्छ गाइज।
फाइनली अब ड्रोन किनेर ड्रोन सट लिने भनेको खै भने जस्तो हुँदो रहेछ मामपका लाइफमा। भ्यू त हेरौँ न guys, view, look at this view. यहाँबाट लिमासुल पनि देखिन्छ नि फेरि, घाम लागेन भने त राम्रै देखिँदैन हौ। यस्तो दामी दामी भ्यूहरू छ यहाँ। मान्छेहरूलाई यस्तो दामी हुँदा पनि अझ ए टोडस किन जाने रे क्या, किन जाने टोडस? सिटीमा बसेर झ्याउ लागेर डाँडातिर हावा खान आउने हो टोडस भन्ने ठाउँ। गाइस यहाँ पानी पनि रहेछ, पानी कता छ पानी हेरौँ है। यहाँ पानी हेर, पानी पनि आइरहेको रहेछ यहाँ। अस्तिसम्म त ठुलै झरना नै थियो हो, तर आज चाहिँ सानो पानी आइरहेछ। ऊ त्यहाँ सानो सानो पानी बगिरहेछ। भ्लग अब सबैजनाले त हेर्दैन पनि, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। सो दुई चारजनाले सधैँ हेर्नु भइरहन्छ एभ्रिडे होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हेर्नेलाई नहेर्नेलाई, हेर्नेलाई पनि धन्यवाद, नहेर्नेलाई पनि धन्यवाद। अब सिटीमा भएको भए टक्क अब कहिलेकाहीँ घुम्न गइन्थ्यो होला होइन, रमाइलो पनि गरिन्थ्यो होला, केही अरू पार्ट टाइम जबहरू यताउता गरिन्थ्यो होला। अनि त्यो भएन भने नि केटाहरूसँग घुम्न गइन्छ नि त, 8 घन्टा ड्युटी गरेर फेरि यताउता गइन्छ, रमाइलो गरिन्छ। अब हामी त सिटीमा छैन, अनि डाँडामा 8 घन्टा ड्युटी गऱ्यो भने नि जाने ठाउँ कहीँ छैन यहाँ त होइन। अनि यत्तिकै डुल्यो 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 बस्यो जङ्गलतिर। फेरि कहिलेकाहीँ मुड चल्यो भने मात्रै निस्किने हो बाहिर, नत्र भने त बाहिर निस्किनु पनि मन लाग्दैन। कहाँ जानु, कति घुम्नु, यही त्यही एउटा पार्क, पार्कबाट रुम, रुमबाट यहाँ। अनि यत्तिकै भ्लग बनाउन सुरु गरेँ मैले, दुई चारवटा भिडियो पनि पोस्ट गऱ्यो। खै हेर्ने चाहिँ कोहीले होइन, लाइक गर्ने कोहीले होइन। भ्यू देखाउँदै हिँड्नु पऱ्यो। My God, कस्तो दामी देखिन्छ हौ। सुनिदेऊ न। कस्तो हावा लागेको। So guys, thank you for watching me. सबैजनालाई धन्यवाद। सो जो जसले मेरो भिडियो हेर्दै लाइक कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद छ। अनि आज मेरो छुट्टीको दिन पनि यत्तिकै सकिहाल्यो, यतातिर घुमघाम गऱ्यो होइन, म लिमासुलतिर पनि गइनँ। अनि मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला। सो धन्यवाद। अनि त्यही हो, डाँडातिरको भ्यूहरू सबै हालेको छ, सबैजना गएर हेरेर लाइक सेयर सब्सक्राइब र मन पऱ्यो भने टक्क सब्सक्राइब हानिदिनु पर्ने हुन्छ। So thank you for watching me, bye bye.